त्यत्रो ठुलो केही फरक पर्दैन, मेरो हुनु नहुनुले त्यत्रो फरक पर्दैन। दुई चार दिन, एक दुई दिन परिवारमा फरक परे पनि दुई चार दिन पछाडि त्यसमा पनि अभ्यस्त बन्दै जानुहुन्छ, तसर्थ केही त्यस्तो हुँदैन। त्यसरी तिमीले कर्म गर्यौ भने त्यही मोक्षको माध्यम बन्न सक्छ। जे गर्छौ त्यसैलाई नै ईश्वर सम्झेर गर्ने, त्यसैलाई परमात्मा सम्झेर, आफूले गरेको कर्मलाई नै परमात्मा मानेर, पूजा मानेर गर्ने हो भने हरेक कर्मले परमात्मासम्म पुर्याउँदछ। किनकि ऊ नभएको स्थान, वस्तु, चिज केही पनि छैन, सबै सबैमा त उनै विद्यमान छ। मोचीले जुत्ता सिलाउँदा सिलाउँदै पनि समाधि लागेको कथा हाम्रामा छैनन् हुन त, त्यस्ता त्यस्ता रैदासहरूका कथाहरू छन्। मीराले गीत गाउँदा गाउँदै कृष्णको महिमालाई गाउँदा गाउँदै कृष्णलाई पाएका कथाहरू छन्, त्यस्ता इतिहास घटनाहरू छन्। त्यसो भएर जे गरिन्छ त्यसमै आफ्नो कर्मलाई नै भक्ति सम्झेर प्रेमसँग त्यो कर्म गर्ने हो भने त्यसैले नै ईश्वरसम्म पुर्याउँदछ। यो बारेमा तिमीलाई म एउटा अचम्मको कथा सुनाउँछु भन्नुहुन्छ बृहस्पतिले, अनि रैभ्यलाई सम्बोधन गर्दै एउटा कथा यहाँ निवेदन गर्नुहुन्छ। श्रूयते स द्विजश्रेष्ठ संवादो विप्रलुब्धयोः आत्रेयो ब्राह्मणः कश्चित् वेदाभ्यासरतो मुनि। एक अत्रिगोत्रीय ब्राह्मण हुन्छन् जो वेदाभ्यासरतो मुनि, उनी वेदमा चाहिँ रत थिए भनेको वेद अध्ययन राम्रो गरेका थिए अनि वेदकै साधना गर्दथे, वेदको पाठ गर्ने गर्दथे नित्यप्रति। बडा श्रेष्ठ ब्राह्मण थिए उनी, चरित्रले आचरणले युक्त भनेको। र ती ब्राह्मण एक दिन स्नान गर्न भनेर भागीरथी भगवती माता गङ्गाको शरणमा जाँदछन्। अनि गङ्गाका पावन धाराहरूमा उनले स्नान गरेर जसै निस्कन्छन्, निस्कने बित्तिकै एक लुब्धलाई, शिकारीलाई देख्छन्। शिकारीसँग भेट हुन्छ, जुन शिकारी चाहिँ हरिणहरूको शिकार गर्न भनेर, हरिणहरूलाई मार्न भनेर आएको हुन्छ, शिकार खेल्दै खेल्दै नि आएको हुन्छ। लुब्धो निष्ठुरको नाम धनुष्पाणी कृतान्तवत, हातमा धनुष बाण लिएको निष्ठुर नाम गरेको त्यो शिकारी आउँदछ। आयो उत्तम जिघांसुसः, अनेक मृगहरूलाई पशुहरूलाई हिंसा गर्न मार्न भनेर आएको त्यसो लुब्धलाई जब ती ब्राह्मणले देख्दछन्, ती ब्राह्मणले देखेपछि ततः सम्य मनो विप्रो दृष्ट्वातम मृगमा यारतम बारया मास मा भद्र जीवघात मिमम कुरु। उनले निषेध गरे, तिमी जीवहरूको हत्या नगर, जीवहरूलाई नमार, यसले तिम्रो कल्याण गर्दैन, तिमी हिंसा नगर भनेर ती ब्राह्मणले अनेक शास्त्रका दृष्टान्तहरू दिएर सम्झाउँछन् त्यो लुब्धलाई, त्यो व्याधालाई अथवा त्यो शिकारीलाई। तब त्यो लुब्धले के भन्छ भने त्यो कुरा सुनेपछि उवाच नाहम हिंसामी पृथक जीवम द्विजोत्तम, मैले त कहिले पनि मभन्दा अलग जीवलाई मारेकै छैन, म त मार्दिनँ भन्छ। फेरि ताकिरहेछ उता धनुष बाणको नोक एकदम सिधा गरेर मृगलाई पछ्याएर दौडिरहेको छ, अनि ऊ भन्दैछ म कहिले पनि मार्दिनँ, हिंसै गर्दिनँ भन्छ। ए अचम्म, परमात्मा तयम भूतै क्रीडते, भगवान स्वयं अझै आफ्नो तर्कलाई ऊ पुष्टि गर्दै भन्दछ, भगवान सबै सबै प्राणीहरूमा आफै क्रीडा गर्नुहुन्छ, म को हो र मार्नेवाला? म न कसैलाई मार्न सक्छु न कसैलाई म जीवन दिन सक्छु, म केही पनि होइन भन्छ उसले। त्यो कुरालाई सुनेर ती ब्राह्मण द्विज बडा आश्चर्यचकित हुन्छन्, अचम्ममा पर्दछन्। तब त्यो लुब्धले, त्यो व्याधाले एउटा जाली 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 भएको फलामको वस्तु राख्छ, अलि उच्च बनाएर, मुनि खोक्रो हुन्छ, अनि चुलो जस्तो बनाएर त्यहाँ मुनि आगो बाल भन्छ ती ब्राह्मणलाई नि। आगो बाल भनेपछि अनि ब्राह्मणले त्यहाँ आगो जलाउँछन्, आगो मजाले दन्दन बल्न लाग्छ। आगो बल्दै बल्दै गएपछि अनि दत्वा बन्हिम द्विजुप्राह ज्वाल्यताम काष्ठ सञ्चय, उनी फेरि ती ब्राह्मणलाई उसले भन्दछ कि तिमी काष्ठहरूको भनेको दाउराको केही सञ्चय गर, सङ्ग्रह गर, आगोलाई निभ्न दिन हुन्न भनेर यसरी भन्दछन्। भनेपछि ती ब्राह्मण केही टाढा जान्छन्, भनेको त्यो बल्दै गरेको अग्निबाट केही पर हट्दछन्। जलिते तु पुनर्बन्हौ, अनि त्यो बन्ही त्यसै गरी आगो बलिरहेकै हुन्छ। एक स्थानगतस्यापि बन्हे रायस जालकै, अनि त्यो जाली जस्तो बनाएको थियो नि फलामको, त्यो भिन्न भिन्न प्वालहरूबाट चाहिँ त्यसै गरी आगोको लप्का बाहिर निस्किरहेको हुन्छ। र त्यो आगोको लप्का बाहिर निस्किरहेको देखेर त्यो लुब्धले भन्दछ फेरि कि ततो लुब्धो भवित विप्रम एकाम ज्वालाम महामुने गृहाण। हे ब्राह्मण, तिमी यहाँ निस्केका छन् नि थुप्रै ज्वालाहरू, जालीबाट एउटा एउटा जालीबाट एउटा एउटा लप्का निस्केको छ, त्यो एउटा लप्कालाई समाउ तिमी अग्नि, त्यो एउटा लप्का अग्निलाई तिमी पक्ड। अनि तोयपूर्णम घटम द्रुतम, त्यति भनेर उसले चाहिँ तोयपूर्ण भनेको भरिएको घडा, पानीले भरिएको घडा ल्याएर त्यो बल्दै गरेको आगोमा अनि खनाइदिन्छ। आगो निभ्यो। निभिसकेपछि तब भगवानसँग प्रार्थना गर्दछ। ती ब्राह्मण चुप लागेर हेरिरहन्छन्। उसले भन्दछ, भगवान या त्वया ज्वाला गृहीता सेधुतासना प्रयच्छयेन मार्गाणि मांसान्यान्याय भक्षये। भगवान, अघि ब्राह्मणले पक्रेको जो अग्नि छ नि, त्यो अग्नि अब मलाई राखिदिनु है सुरक्षित, किनकि म त्यहाँ अहिले मृगको मांसलाई पकाएर खानेछु भन्छ। आगोमा पानी खन्याएर। तब पनि ती ब्राह्मण चुपचाप त्यसै गरी हेरिरहन्छन्, किनकि न तत्राग्नि, त्यहाँ अग्नि हुँदैन, अग्नि त निभिसकेको छ। मूल नाशे गतः स्वयं, किनकि अग्निको मूल नाश भएपछि अरू अग्निका ती लप्का रहने भयो त भन्नु त। मुनि बल्दै गरेको अग्निको जुन मूल हो, त्यो मूल अग्नि नै नष्ट भएपछि बाहिर निस्किँदै गरेको त्यो जालीबाट बाहिर निस्के एउटा लप्का रहन्छ त भन्नु त? रहँदैन। मूल नाश भएपछि अग्नि पनि नाश भएर गयो। तब ती ब्राह्मण तुष्णीभूत भनेको चुपचाप लागेर स्थितास्तावत लुब्धको वाक्यम अब्रवीत, चुप लागेर ती ब्राह्मण हेरिराखेको रो। त्यति नै बेला ती लुब्धले भन्दछन् कि यतस्मिन् ज्वलितो बन्ही बहुशाखाश्च सत्तम, हे देवता, जसरी यहाँ थुप्रै थुप्रै शाखा थियो अग्निको बल्दै गरेको, मूल नाशै भवेन नाश, मूल अग्निको नाश हुँदा जसरी सबै नाश भएर गयो नि, तद्वद एतत् अपि द्विज, ठिक त्यस्तै छ यो संसार पनि। हे ब्राह्मण, मूल नाश नहुन्जेल जति नाश भए पनि, जति मरे पनि, बाँचे पनि केही फरक पर्दैन, केही नाश हुँदैन जबसम्म मूल रहन्छ। हाम्रो मूल भनेको ईश्वर हो र त्यो ईश्वर रहन्जेलसम्म मैले कसलाई मार्ने? त्यो त कहिले मर्नेवाला पनि छैन, त्यो न त जन्मनेवाला छ, त्यो अजन्मा हो, अमृत हो। अमृत भनेको मृत भनेको मर्ने, अमृत भनेको नमर्ने। ऊ त अजन्मा हो, अमृत हो। त्यसैले त त्यो परम तत्त्वलाई प्राप्त गरिसकेपछि, चाहे त्यो भक्तिको मार्गले होस्, चाहे त्यो ज्ञानको मार्गले होस्, त्यस तत्त्वलाई पाइसकेपछि त्यो साधक पनि अमृतमय बन्छ। यस्मिन् लब्ध्वा पुमान सिद्धो भवति, मुक्तो भवति, तृप्तो भवति, अमृतो भवति। नारद भक्ति सूत्रको सूत्र हो यो। नारद भक्ति सूत्र भन्ने ग्रन्थ छ जसको पंक्ति हो। यसले भन्दछ भक्तिको लक्षण कस्तो हुन्छ भनेको सा परम प्रेम रूपा। भक्ति कस्तो हुन्छ? परम प्रेम रूप हुन्छ, सा परम प्रेम रूपा। अनि त्यो प्रेम रूप भक्तिलाई प्राप्त गरेपछि स्थिति के हुन्छ मान्छेको भनेको सा परम प्रेम रूपा यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेपछि, लब्ध्वा प्राप्त गरेपछि पुमान भनेको त्यो साधक मनुष्य सिद्धो भवति, सिद्ध हुन्छ, तृप्तो भवति, तृप्त हुन्छ। कुनै प्रकारको अब प्यास शेष रहँदैन, भोक शेष रहँदैन, सबै सबै कुराले तृप्त बन्दछ। तृप्तो भवति, मुक्तो भवति, मुक्त हुन्छ। तृप्त भएपछि मुक्त भइहाल्यो नि। तृप्ति नहुन्जेल त हो नि कुनै कुराको चाहना, होइन भन्नु त। तृप्त भएपछि मुक्त हुन्छ, मुक्त भएपछि अमृत हुन्छ। त्यसैले सा परम प्रेम रूपा यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेर पुमान सिद्धो भवति, मुक्तो भवति, तृप्तो भवति, अमृतो भवति, अमृत बन्दछ भनेर यसरी ती लुब्धले ब्राह्मणलाई भन्दछन्।
आत्मा सप्रकृतिस्थस्य भूतानां संश्रयो भवे भूय एषा जगत्सृष्टिस् तत्रैव जगतो भवे। प्रकृतिमा उपस्थित जो आत्मा छ, समस्त भूत प्राणीहरूको आश्रय नै त्यही आत्मा हो। अत त्यही आत्माको आश्रय लिएर नै यस संसारको बारम्बार रचना हुन्छ, प्रलय हुन्छ, पालन हुन्छ, नष्ट हुन्छ, जम्मै त्यसैको आश्रय लिएर। एवं मुक्ते तु व्याधेन ब्राह्मणो राजसत्तम पुष्पवृष्टि तथा काशस्तस्यो परिपपातः। यसरी ती लुब्धकले यी कुरा भनिरहँदा देवताहरूले अनि आकाशबाट तब पुष्पवृष्टि गर्न लाग्दछन्, जय जयकार गर्न लाग्दछन्। दिव्य विमान लिएर भगवानका दूतहरू आउँदछन्। विमानानि च दिव्यानि कामगानि महान्ति च बहुरत्नानि मुख्यानि ददृशे ब्राह्मणोत्तमः। यहाँ त अहिलेको विमानभन्दा अझै माथिको विमान बताएको छ। कामगा भनेको चाहिँ नि विमानमा बसेर अब सिलगढी जान पर्यो भनेर सोच्नु भने त्यो विमानले चाहिँ आफै सिलगढी लिएर जाने कि जता सोचे त्यतै लिएर जाने, कुनै पाइलटै नचाहिने, तपाईँको विचारले नि त्यतै त्यतै उडाउने कि। विचार बडा शक्तिशाली हुन्छ, हेर्नु, जस्तो सोच्नुभयो त्यतै उडाउँछ विचारले जिन्दगी। The secret भन्ने एउटा बुक छ, रान्डा बर्नले लेख्नुभएको, उहाँ आफैमा एक वैज्ञानिक पनि हुनुहुने, अमेरिकन। उनले त्यो कुरा पुष्टि गरेकी छिन् त्यो बुकमा, त्यो कुराको शोध गरेर लेखेकी छिन् कि आज जे तपाईँ हुनुहुन्छ नि, जे म छु, मेरो हिजोको विगतको विचारको प्रभाव हो। दुईजना पति पत्नी वर्षौँ बिहे भएको वर्षौँ पछाडि नि 30औँ 40औँ 50औँ वर्ष पछाडि अलिअलि पतिसँग पत्नीको पनि अनुहार मिल्दै मिल्दै जान्छ अरे, अनि पतिको पनि पत्नीसँग कता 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 मिल्न थाल्छ अरे कि। सङ्गतले त्यति धेरै प्रभाव पार्छ, अनुहारै त मिल्छ भनेपछि विचारको झन् धेरै कति प्रभाव पर्दो हो। तसर्थ हामीलाई उडाउने त त्यही विमानले हेर्नु, त्यही विचारको विमानले, काम गएकै कामना जस्तो छ नि त्यस्तै, त्यही अनुसारको गति भएको, कामना अनुसारको गति दिनेवाला त्यस्तो विमान लिएर आउँछन्। अद्वैत वासना सिद्धम योगाद वहु शरीरकम दृष्ट्वा विप्र मुदायुक्त प्रयो निजमाश्रमम। आज त्यो अद्वैतलाई घटिरहेको देखेर ती ब्राह्मण बडा कृतकृत्य बन्दछन् अनि उनी पनि आफ्नो आश्रमतर्फ जाँदछन्। एवं तौ संशय छेदम, यसरी संशय छेदन भएपछि प्राप्तो रैव्य वसु नृपः, रैव्य र वसु पनि बृहस्पतिको त्यस उपदेशलाई प्राप्त गरेर कृतकृत्य बन्छन्। अनि आफ्नो आश्रमतर्फ बृहस्पति पनि प्रस्थान गर्नुहुन्छ, रैभ्य र वसुले पनि आफ्नो आफ्नो स्थानलाई प्राप्त गर्दछन्। त्यसैले हे राजन, तस्मात् त्वमपि राजेन्द्र देवम नारायणम प्रभुम, नारायण देवलाई अभेदेन स्वदेहस्तम पश्यन् नाराधय प्रभुम, तिमी अभेदद्वारा भनेको कुनै प्रकारको भेद नगरिकन तस्मात्, त्यसैले अश्वशिरालाई भन्दै हुनुहुन्छ कपिलले नि के तस्मात् तसर्थ त्वमपि तिमी पनि हे राजन नारायणम प्रभुम, नारायण प्रभुलाई अभेदेन स्वदेहस्तम तु पश्यन् नाराधयम प्रभु, आराधना गर, नारायण नारायणको जाप गर, त्यसैले तिमीलाई उत्तम गति प्रदान गर्नेछ। कपिलस्य वचः श्रुत्वा स राजा अश्वशिर विभुः ज्येष्ठं पुत्रं समाहूय धन्यं स्थूल शिरावयम। र यसरी कपिलद्वारा त्यस दिव्य ज्ञानलाई प्राप्त गरेर ती अश्वशिराले आफ्नो पुत्र जेठो छोरो थियो जसको नाम थियो स्थूल शिर, ठुलो टाउको भनेको होइन, स्थूल भनेको ठुलो टाउको भएको, धेरै टाउको भएको होइन। हाम्रामा धेरै धेरै छन् हेर्नु यस्ता कुराहरू, बडा विचित्र विचित्र छन्। रावणका 10वटा टाउका थिए होइन, यहाँ एउटा ठुलो टाउको रहेछ, रावणको 10वटा टाउको जत्रो स्थूल शिरा भनेको विशाल शिर भएको, स्थूल भनेको बडा ठुलो शिर भएको, धेरै ज्ञान भएको भनेको बुद्धिमान भन्न खोजेको के। ती प्रतीकहरू हुन् नि त, 10वटा टाउको भएको मान्छे हुन्छ त भन्नु त, ती सबै प्रतीकहरू हुन् के, स्याम्बलहरू हुन्। किनकि 10जना व्यक्तिले जति सोच्न सक्दछ उसले त्यति नै सोच्न सक्दथ्यो भन्ने हो। रावण समान विद्वान कोही पनि थिएन, छैन, अहिलेसम्म जन्मेको छैन भनिन्छ पूर्वीय वाङ्मयमा, त्यति धेरै विद्वान ऊ थियो, भलै असुर थियो त्यो कुरा अलग हो, तर बडा विद्वान थियो के ऊ भनेको 10वटा टाउको त्यसैको अर्थ हो। त्यसले पनि हामीलाई केही न केही सन्देश दिइरहेको हुन्छ। हाम्रोमा त रावणबाट पनि सिक्ने परम्परा हो होइन, हाम्रोमा रावणबाट पनि सिक्न सकिन्छ।
यो त पुराण हो, यहाँ त वराहको कथा छ, यहाँ त सिक्ने कुरा कति छन् कति छन्। एउटा पंक्ति सुनाउँछु ल, बडा मिठो छ। राजेन्द्र दाजु एउटा छोटो लाइन सुनाउ। राक्षस नै पो बन्दिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ महोदय? कहिलेकाहीँ त राक्षस नै पो बन्दिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ महोदय? राक्षसहरूसँग छैनन् सिक्ने कुराहरू, राक्षसहरूसँग छैनन् सिक्ने कुराहरू, मान्छेहरूसँग छैनन् झिक्ने कुराहरू। रावणलाई हेर्नुहोस्, कति शानदार, कति इमान्दार, कति वफादार थियो। मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो। स्थूल शिरा भनेको पनि त्यही हो, धेरै बोध भएको, धेरै ज्ञान भएको, विद्याको ज्ञानको उपासना गर्नेवाला आफ्नो पुत्रलाई अश्वशिराले राज्य सुम्पन्छन् अनि अभिसिञ्चन निजै राज्य सराजा प्रयौवनम, अनि वनतर्फ उनी जान्छन्, नैमिषारण्य नाम गरेको पावन भूमिमा जान्छन्। तपसा राधया मास यज्ञमूर्ति स्तवेन च, अनि भगवान यज्ञमूर्तिको दिव्य स्तवन गान गर्दै गर्दै उनले आराधना गर्दै गर्दै परम पदलाई, परम मोक्षलाई प्राप्त गर्दछन्। पुराण पुरुषोत्तम भगवानको
जय हो।
म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
म पनि आउँदैछु है।
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो पापी संसार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो दुखी संसार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जाने हो, मरेर जाने हो, विचार गर साथमा के लाने हो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। व्यर्थै गर्छौ तेरो र मेरो, तेरो र मेरो, आखिरमा न तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। व्यर्थै गर्छौ तेरो र मेरो, तेरो र मेरो, आखिरमा न तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म पनि आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन